पर्मेश्वरको आवाज सुन्ने अभ्यास कसरी गर्ने? अब म अन्तिम अन्तिममा पुग्दैछु, अब त्यति धेरै छैन। तपाईँ र मैले अभ्यास गर्न सक्छौँ। हामीले पर्मेश्वरको आवाजलाई सुन्ने अभ्यास गर्न सक्छौँ, परमेश्वरलाई प्रेम गर्ने अभ्यास गर्न सक्छौँ, परमेश्वरसँग सङ्गत गर्ने अभ्यास गर्न सक्छौँ। तपाईँ र म अगाडि बढ्ने, कसरी साहसी बन्ने, यी कुरामा तपाईँ र मैले अभ्यास चलाउनुपर्छ प्रियहरू। जब हामीले दैनिक अभ्यास गर्दैनौँ भने हामी त्यो कुरामा पास हुन सक्दैनौँ। मेरो प्रिय, म तपाईँलाई वास्तविक भन्न चाहेको, दैनिक बाइबल अध्ययन गऱ्यौँ भने हामी अभ्यास गर्दैछौँ। हालेलुया। है, दैनिक बाइबल अभ्यास, दैनिक बाइबल अध्ययन गर्ने अभ्यास गऱ्यौँ भने हामीले आवाजलाई सुन्ने अभ्यास गर्दैछौँ। आमिन। परमेश्वरको बोलीलाई सुन्न चाहना तपाईँ र मैले गर्दैछौँ। हालेलुया। जब हामीले प्रार्थनामा समय छुटाउँछौँ र बोल्ने मात्र होइन, सुन्ने पनि अभ्यास गर्छौँ भने हामी पर्मेश्वरको आवाज सुन्छौँ। आमिन। जब हामी मनन गर्छौँ, आज प्रार्थना गर्छौँ, प्रार्थनाको समय हामीले छुट्याएको हुन्छ। हाम्रो दैनिक प्रार्थना त हुन्छै हुन्छ प्रत्येक परिवारमा। तपाईँ र मैले छुट्याएको समयमा तपाईँ र मैले प्रार्थना गर्दाखेरि तपाईँ र मैले केही समय मौन बस्नुपर्ने हुन्छ, ताकि त्यो सुनसानले त एउटा सुस्केरामा पर्मेश्वरको आवाज आओस्। हालेलुया। है, तपाईँको र मेरो जीवनमा सुस्केरामा जसरी एलियासँग परमेश्वर बोल्नुहुन्थ्यो, है, एलियालाई आगो भएर पनि परमेश्वरले बचाउनु भयो, पानी आँधी तुफान हुँदै जाँदा पनि बतासमा पनि परमेश्वरले बचाउनु भयो। आज तपाईँ र मैले परमेश्वरको आवाज सुन्ने बानी बसाल्यौँ भने हाम्रो जीवनमा पनि त्यो तुफानहरूद्वारा परमेश्वरले बचाउनुहुन्छ। आमिन। अब अर्को, ध्यान र आत्मा निरीक्षण, पवित्र आत्माको कोमल सङ्केतहरूमा ध्यान दिने। जब हामीले पवित्र आत्माको विषयमा थाहा गरेको छौँ, हामी पवित्र आत्माको मन्दिरहरू हौँ। आमिन। हामीले आफ्नो मन्दिरलाई सजाउनको निम्ति हामीले है असल कुरालाई मात्रै रोज्नुपर्छ। आमिन। है, मन्दिरलाई सजावट गर्नको निम्ति तपाईँ र मैले सबै सही कुरालाई मात्रै रोज्नुपर्छ। यदि हामी मन्दिर सफा भएर रहँदैन भने हाम्रो जीवनमा पवित्र आत्माको कुरा सुहाउँदैन। हालेलुया। किनभने हामी पवित्र मन्दिरहरू हौँ अनि हामी मन्दिरहरू भएर सजी सजावट हुनुपर्छ, जुन चाहिँ परमेश्वरको है, परमेश्वरले पवित्र आत्माको फलहरू दिनुभएको छ। त्यो फलहरू तपाईँको र मेरो जीवनमा लागू हुनुपर्छ। आमिन। है, हाम्रो जीवनमा ध्यानहरू हुनुपर्छ, आत्मालाई निरीक्षण गर्ने, सेल्फ कन्ट्रोलको आत्माहरू, है, यो पवित्र आत्माको फलहरू चाहिँ तपाईँ र मैले निर्धारण गर्नुपर्ने हुन्छ। अनि विश्वासीहरूको सङ्गति र अरूको अनुभवबाट पनि सिक्ने। आमिन। आज हामी विश्वासी भएर विश्वासीको सङ्गतिबाटै सिक्ने हो है, तर कति कुरा चाहिँ हामीले अनुभवबाट पनि सिक्नुपर्छ। आमिन। हाम्रो अनुभवहरू छ, हाम्रो अग्रजहरूको, हाम्रो पूर्वजहरूको अनुभवहरू छ, त्यो अनुभवबाट पनि हामीले सिक्न सक्छौँ। हालेलुया। अब पर्मेश्वरको आवाज सुन्ने जीवनशैली म कस्तो हुन्छ अलिकति बताउन चाहन्छु। यशैया 30:21 पढ्नुहोस् अथवा त्यहाँ हेर्नुहोस्, म पढ्नेछु। तिमीहरू दाहिने अथवा देब्रे लाग्दा तिमीहरूका कानले तिमीहरूका पछिल्तिर यसो भन्ने आवाज सुन्छौ, बाटो यही हो, यसैमा हिँड। हालेलुया। परमेश्वरको वचनले यो एउटा कुन शैलीमा तपाईँ र मलाई बताउन चाहेको भन्दाखेरि उहाँको आवाजले चाहिँ हामीलाई दैनिक है निर्धारणहरूमा मार्गदर्शन दिन्छ भन्ने कुरालाई यसले निर्धारण गर्छ। आमिन। है, हाम्रो दैनिक निर्धारण चाहिँ के गर्छ त भन्दाखेरि सही मार्गदर्शन। हालेलुया। है, सही मार्गदर्शन। जसरी पर्मेश्वरको आवाज सुन्नु एकपटकको घटना होइन, यो दैनिक अभ्यास गर्नुपर्छ। है, तपाईँ र मैले पर्मेश्वरको आवाज एक खेपमा मात्रै सुन्ने होइन, दैनिक अभ्यास गर्नुपर्छ। जब मोसालाई परमेश्वर बोल्दै गर्दाखेरि मोसाले घरिघरि सोधेको छ। हालेलुया। परमेश्वरको आवाजलाई सुन्दै गर्दाखेरि तपाईँ र मैले पनि घरिघरि सोध्नुपर्छ, यो मेरो लागि हो कि होइन? हालेलुया। है, हामीले घचघचाउनुपर्छ परमेश्वरलाई, तपाईँ र मैले बोल्नुपर्छ।
अनि उहाँको आवाज सुन्नेले हाम्रो जीवन मार्ग, दिशा र शान्ति र हाम्रो उद्देश्य प्राप्ति ल्याउँछ। हालेलुया। हाम्रो जीवनमा जब हामीले पर्मेश्वरको आवाजलाई सुन्न थाल्छौँ, हामी परमेश्वरसँग बोल्ने अभ्यास गर्न थाल्छौँ, हाम्रो जीवनमा मार्गदर्शन आउँछ। अनि मार्गदर्शनले चाहिँ त्यो बाटोमा पुर्याउँछ। हालेलुया। है, मार्गदर्शनले चाहिँ त्यो बाटोमा पुर्याउँछ, हामीलाई उद्देश्य प्राप्त गर्न सिकाउँछ अनि हामीलाई जीवनमा शान्तिसँग जिउन सिकाउँछ। आमिन। है, अनि हामी विश्वास, धैर्य र आज्ञा पालनद्वारा यो सम्बन्ध गहिरो बनाउँदै लैजानुपर्छ। हालेलुया। जब हामीले विश्वास, धैर्य र आज्ञा पालन गरेर सम्बन्ध गहिरो बनाउँछौँ भने है, त्यसले चाहिँ परमेश्वरलाई प्रसन्न पार्छ। अनि त्यो चाहिँ परमेश्वरले है सुन्ने आवाज हो। तपाईँ र मैले परमेश्वरलाई चाहिँ चिन्नुपर्छ। आमिन। हालेलुया। म अन्तिम प्रेरणाको कुरा बताउन चाहन्छु। धर्मशास्त्रले भन्छ है, आजै तिमीहरूले उहाँको शब्द सुन्यौ भने विद्रोहका दिन उस्तै गरी आफ्नो हृदयमा कठोर नपार। हिब्रू 3:15 तपाईँले हेर्न सक्नुहुन्छ। हिब्रू 3:15 धर्मशास्त्रले यसरी भन्छ, आजै तिमीहरूले उहाँको शब्द सुन्यौ भने विद्रोहका दिन जस्तै गरी हृदय कठोर नपार। हालेलुया। है, परमेश्वरको वचनले यहाँनिर आजै तिमीहरूले यदि परमेश्वरको स्वरलाई सुन्छौ भने चाहिँ तिमीहरूको हृदय कठोर नपार भन्दैछ। हालेलुया। जब हामीले परमेश्वरको आवाज है, परमेश्वरको स्वरलाई सुन्छौँ र हामीले हृदय कठोर पार्दैनौँ भने हामीलाई चाहिँ परमेश्वरको आवाजलाई सुन्ने प्रेरणा मिल्छ। हामीले अभ्यास गर्दैछौँ, हाम्रो जीवनशैलीलाई बदल्दैछौँ। अब हाम्रो अभ्यास परमेश्वरसँग दैनिक बाइबल अध्ययन गर्ने हो। आमिन। है, परमेश्वरसँग छुट्याएर प्रार्थना गर्ने हो। हाम्रो जीवनशैली चाहिँ परमेश्वरसँग बोल्ने मात्र होइन, हामीले अभ्यास गर्नुपर्छ। अब हामीले जिउनको लागि ध्यान गर्नुपर्छ, आत्मामा निरीक्षण गर्नुपर्छ, पवित्र आत्माको फलहरूले भरिनुपर्छ। हामीलाई धेरै कुराको है उपलब्धिहरू परमेश्वरले दिनुहुन्छ। आमिन। अनि मैले निष्कर्षमा तपाईँलाई दिन चाहेको आजको वचनको कुरा चाहिँ मेरो भेडाले आवाज सुन्छ भन्दै गर्दाखेरि परमेश्वरको आवाजलाई सुन्नको निम्ति हामी विश्वासीजनहरू जहिले पनि तयार हुनुपर्छ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई आवाज दिँदै हुनुहुन्छ है, तपाईँ र मलाई आवाज दिँदै हुनुहुन्छ। सुस्केरामा परमेश्वर बोल्नुभयो, तर तपाईँ र मैले थाहा पाएनौँ भने हामीले त्यो कुरालाई गुमाउँदैछौँ है। कुन कुरालाई गुमाउँदैछौँ तपाईँ र मैले थाहा पाउनुपर्ने हुन्छ। आज मानिसहरू त्यत्तिकै सित्तैमा किन मारिँदैछन् त? तपाईँ र मैले परमेश्वरको आवाजलाई सुन्ने गर्नुपर्छ प्रियहरू। हालेलुया। परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुनेछ जब हामीले यूहन्ना 10:27 अनुसार मेरो भेडाले मेरो आवाज सुन्छ र म तिनीहरूलाई चिन्छु र तिनीहरू मेरो पछि लाग्छन् भन्ने कुरालाई आजको मुख्य बुँदा थियो है। अनि त्यो बुँदाद्वारा तपाईँ र मैले आज परमेश्वरको आवाजलाई चिन्नको निम्ति, परमेश्वरको आवाजलाई सुन्नको निम्ति है, त्यो सुस्केरालाई थाहा पाउनको निम्ति परमेश्वरसँग घनिष्ठतामा जिउनुपर्छ, प्रार्थनामा जिउनुपर्छ, बाइबल पढ्नुपर्छ भन्ने कुराहरूलाई आजको सेरोफेरो वचनले तपाईँ र मलाई बताएको छ। हुन्छ, फेरि पनि म यो सबै कुराहरू यहीँ राख्दै सबैलाई धन्यवाद सुनिदिनु भएकोमा र तपाईँहरू सबैलाई आशिष मिलोस् भन्न चाहन्छु। हुन्छ, येशू प्रभुको नाममा फेरि पनि सबैलाई जय मसीह।